कृषि क्षेत्र अझै पनि बहुसंख्यक नेपालीको जीविकोपार्जनको प्रमुख आधार मानिन्छ। यस क्षेत्रको विकास नभएसम्म ग्रामीण जनताको आर्थिक अवस्थामा परिवर्तन आउन नसक्ने तथ्यलाई मनन गर्दै सरकारले कृषि क्षेत्रमा व्यवसायीकरण र आधुनिकीकरण भित्र्याउन थुप्रै काम गरिरहेको छ। परम्परागत कृषि पेसामै अल्मलिएका जनतालाई आधुनिक र व्यावसायिक कृषि कार्यमा संलग्न गराउनका लागि भइरहेका सरकारी प्रयासहरूले गाउँघरमा बिस्तारै परिवर्तनका संकेतहरू देखिन थालेका छन्। व्यावसायिक कृषिका लागि सिंचाई सुविधा पहिलो र अनिवार्य शर्त मानिन्छ। सिंचाई सुविधाको आधारमा देशका कतिपय ठाउँमा अहिले पनि हजारौं हजार हेक्टर जमिन बाँझो अवस्थामा छन्। किसानहरू आकाशे पानीको भरमा निर्वाहमुखी खेती गर्न बाध्य छन्। बागमती प्रदेश अन्तर्गत पर्ने सिन्धुपाल्चोक जिल्लामा प्रशस्त मात्रामा खेतीयोग्य जमिन उपलब्ध छ। यो जिल्ला राजधानी काठमाडौँबाट उत्तर पूर्वमा पर्दछ। यो जिल्लाको प्रमुख खाद्य बालीको रूपमा धान, गहुँ, मकै र आलु रहेको छ। मिश्रित जातजातिको बसोबास रहेको यो सुन्दर जिल्ला भएर ठूला साना गरी दर्जन भन्दा बढी नदी खोला बग्ने गरेका छन्। तिनै खोलाको पानीलाई व्यवस्थित ढंगले सिंचाई प्रणाली मार्फत किसानका खेतसम्म पुर्याउन थालिएपछि गाउँ बस्तीमा बिस्तारै परिवर्तन आउन थालेको हो। सरकारी लक्ष्यलाई पूरा गर्नका लागि सिन्धुपाल्चोक स्थित जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयले पनि तुलनात्मक लाभ, प्राथमिकता, सम्भाव्यता तथा स्थानीय कृषकहरूको मागको आधारमा विभिन्न सिंचाई योजना निर्माणलाई तीव्रता दिएको छ। कठिन भौगोलिक अवस्थाका बावजुद पनि यस जिल्लामा हाल नयाँ प्रविधिमा आधारित मझौला, CMI ASP, Kuwait fund र प्रदेश सरकारका प्राथमिकताका दर्जनौ सिंचाई योजनाहरूको धमाधम निर्माण भइरहेको छ।
सिन्धुपाल्चोक अब मूलत हिमाली र पहाडी भूभाग बढी भएको जिल्ला हो। सिँचाइमा यसको लगभग लगभग सिँचाइ योग्य जमिन चाहिँ 13,000 हेक्टर समथिङ छ यसमा हैन। त्यसमध्ये लगभग लगभग 9,000 हेक्टर चाहिँ हालसम्म सिँचाइ भइसकेको छ। 4,000 हेक्टर थप चाहिँ सिँचाइ सुविधा पुर्याउन सक्ने ठाउँ छ। यी ठाउँहरूमा हामीले मूलत पहाडी भूभागमा अब अलिकति मान्छेहरूको टार जग्गा रहने, माथि बारी हुने, तल चाहिँ टार जग्गा हुने, सुक्खा रहने समस्याहरू गर्दाखेरि धेरै जग्गा सुक्खा देखिएको, सिँचाइ नपुगेको देखियो। यस्तो ठाउँहरूमा चाहिँ हामीले अलिक आधुनिक खालको चाहिँ सिँचाइ प्रविधिहरू पुऱ्याएर चाहिँ र टिकाउ हुने खालको चाहिँ प्रविधिहरू पुऱ्याएर चाहिँ सिँचाइ पुऱ्याउन सक्यो भने सम्पूर्ण सबै जग्गा चाहिँ सिँचाइ योग्य जग्गाहरू चाहिँ सिँचित हुन सक्ने सम्भावना रहन्छ। र पुराना बनेका संरचनाहरू पनि हामीले चाहिँ बनाएका छन्। अब ती चाहिँ अब 9,000 हेक्टर कभर भयो भनेर मात्र हुँदो रहेछ। सिँचाइ भने चाहिँ वर्षै पछि यसको चाहिँ अब चाहिँ मर्मत सम्भार गर्न सकेनौँ भने पनि यसको चाहिँ यसले दिनुपर्ने आउटपुट, यसले चाहिँ खेतमा पुऱ्याउनु पानी पुऱ्याउनु पर्ने यसको जुन चाहिँ लक्ष्य साथ बनाइएको छ त्यो पुरा हुन नहुँदो रहेछ। त्यसकारण मर्मत सम्भार पनि पुरानो योजनालाई पनि सँगसँगै लग्ने र थप सिँचित नयाँ सिँचित योग्य जमिनमा पनि हामीले नयाँ प्रविधिबाट र वातावरण मैत्री योजनाहरू चाहिँ ल्याएर चाहिँ गर्नुपर्ने हुन्छ। सिन्धुपाल्चोक मूलत एकदम तरकारी खेतीलाई राम्रो चाहिँ एकदम सम्भावना भएको जिल्ला मैले देखेको छु। विशेष त मेलम्ची एरियामा एकदम इन्द्रावतीको दायाँमा ठुलो फाँटहरू छन्। यी फाँटहरूमा हामीले चाहिँ तटबन्धका कार्यक्रमहरू लगाएर चाहिँ बगर जोगाएर चाहिँ जग्गा उकास गरेर तरकारी खेती लगाउन सक्यो भने र नयाँ प्रविधिबाट चाहिँ पानीहरू चाहिँ जरा जरामा दिन सक्यो भने पानी पनि बचत हुने र बगर पनि चाहिँ सिँचित क्षेत्रमा चाहिँ रूपान्तरण हुन सक्ने खालको गऱ्यो भने यसले त त्यहाँको स्थानीय जनतालाई मात्र होइन देशैलाई पनि एकदम ठुलो टेवा पुर्याउँछ। तर आलु खेती यो बगरमा हुने नयाँ खालको चाहिँ अब प्रयोगहरू गर्न सक्यो, तरकारी काउली खेतीहरू गर्न सक्यो भने हामीले चाहिँ यी किसानको आय स्तरमा चाहिँ व्यापक वृद्धि हुने सम्भावना देखेको छु मैले।
यो सिन्धुपाल्चोक जिल्लामा अवस्थित ज्योतिष गाउँको मुलकुलो सिंचाई योजना हो। सिन्धुपाल्चोक जिल्लाको साबिक भोटेचौर गाविस वडा नम्बर 7, 8 र 9 हाल मेलम्ची नगरपालिकाको 2 नम्बर वडामा रहेको ज्योतिषगाउँ मुलकुलो सिंचाइ योजना नहरको लम्बाई करिब 2.3 किलोमिटर रहेको छ। सिन्धुपाल्चोक जिल्ला निकै रमणीय र जलस्रोतमा धनी जिल्ला मानिन्छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयले मेलम्ची नगरपालिका वडा नम्बर 2 अवस्थित ठाडो खोलामा बाँध बाँधेर हालै निर्माण गरेको ज्योतिषगाउँ मुलकुलो सिंचाइ योजनाले वडा नम्बर 2 ज्योतिष गाउँका 161 घरधुरीका करिब 1500 जनसंख्यालाई प्रत्यक्ष लाभ पुगेको छ।
भिर, पाखा र खोल्सा खोल्सी धेरै भएको कठिन भूगोलमा पनि सम्झौता सम्पन्न हुने मितिभन्दा पनि अगावै काम सम्पन्न गरी यहाँका किसानहरूले अरूका लागि पनि उदाहरण पेश गरेका छन्।
यो पहिल्यै हाम्रो मझौला सिँचाइ योजना भन्ने थियो पहिला यहाँ सिँचाइ विभागमा, त्यसै मार्फत पनि यो चाहिँ गर्ने भनेर चाहिँ एउटा चाहिँ आमा अध्ययन गरेर अगाडि बढाउने भनेर चाहिँ तयार भइरहेको बेला बिचमा फेरि यो सिँचाइ विभागका जिल्ला स्थित कार्यालय प्रदेशमा गइसकेपछि त्यहाँ प्रदेशबाट चाहिँ यसको चाहिँ टेन्डर भएर 2075 चैत 25 गते यसको चाहिँ ठेका सम्झौता भएर काम सुरु भयो र यो चाहिँ गत 77 वैशाख 2 गते सम्पन्न भयो होइन। यसको म्यादभन्दा अगाडि नै सम्पन्न भयो। यसको चाहिँ अब 77 असोज 25 गतेसम्म समय थियो, तर ठेदारले चाहिँ त्यहाँ समयमै काम, निर्माण व्यवसायले समयमै काम सम्पन्न गरिदिनु भयो। त्यो मुख्य काम चाहिँ लाइनिङै हो, कुलो पक्की बनाउनु, पानी चुहिने समस्या थियो। मुहान पनि यसको दुईवटा छ, एउटा माथि छ एउटा तल छ। मुख्य मुहान चाहिँ तलै हो, माथिबाट पनि थप बर्खाको पानी सङ्कलन गर्ने भनेर माथिको पनि मिसाइएको छ। 2600 मिटर लामो कुलो हो यो होइन। 2600 मिटर लामोमा ठेकापट्टा निर्माण व्यवसायबाट चाहिँ हाम्रो लगभग 1210 मिटर लाइनिङ काम सम्पन्न भएको छ। सुपर प्यासेज 6वटा जति बनाएका छन्। अनि प्रोटेक्सनको कामहरू जाली अनि वालको काम चाहिँ 95 मिटर जति भएको छन् होइन। एकदम राम्रो कुलो बनाएको छ। यो ठ्याक्क चाहिँ हाम्रो काठमाडौँबाट चाहिँ यता मेलम्ची निस्किँदाखेरि 26 किलोमिटर पर्छ भोटेचोर, भोटेचोरबाट 6.5 लगभग 32.5 किलोमिटर टाढा पर्छ त्यो योजना। ठ्याक्क बाटोको दायाँ बायाँ कुलो पर्छ, राम्रो मिलेको फाँट, एकदम चाहिँ पारिलो पाखामा राम्रो चाहिँ सिँचाइको प्रतिफल लिन थालिसक्नु छ त्यहाँको मान्छे। अब यो कोभिडले अलिकति असर पार्न थालेको हामीलाई चाहिँ वास्तवमा चैतको चाहिँ 10-11 गतेपछि त हो। हाम्रो मूलत काम तपाईँको चाहिँ चैतभन्दा अगाडि नै सकिसकेको थियो, अलिअलि कामहरू बाँकी थियो, त्यो कामहरू चाहिँ मात्र यो चाहिँ कोभिडमा चाहिँ सम्पन्न भएको हुन् होइन। तैपनि बिचको एक महिनाको जस्तो मोटामोटी एक महिना पनि भएन, एक महिनाको अवधिमा चाहिँ हामीले त्यहाँ उपभोक्ता समिति अध्यक्षहरूलाई पनि तपाईँले काम आफ्नै कुलो हो, तपाईँले राम्रोसँग हेर्नुपर्छ, क्वालिटी मेन्टेन गरिदिनुपर्छ भन्यौँ। हाम्रो प्राविधिकहरू पनि बेला बेलामा चाहिँ पास जिल्लाबाट आउँथ्यो, पासबाट चाहिँ हेर्न लिएर मोटरसाइकल लिएर हेर्न जाने कामहरू हुन्थ्यो।
ज्योतिष गाउँमा परम्परागत कुलो त थियो, तर त्यो कुलोबाट ल्याइएको पानी किसानका खेतसम्म पुग्ने थिएन। कच्ची कुलो ठाउँ ठाउँमा चुहिँदा स्थानीय हैरान हुन्थे। हरेक वर्ष मर्मत गर्नु पर्थ्यो। नजिक सिंचाई भए पनि ज्योतिष गाउँका टाढाका खेतहरू आकाशे पानीमा भर पर्नुपर्ने अवस्था थियो। अहिले भने गाउँको रूपरङ्गै परिवर्तन भएको छ। अधिकांश स्थानीय बासिन्दा व्यावसायिक रूपमै तरकारी खेती गरेर मनज्ञ आम्दानी गरिरहेका छन्। काउली, आलु, बन्दा, गोलभेडा, हरियो सागसब्जी लगायतका कृषिजन्य वस्तु उत्पादन गर्न सहज भएको छ। गाउँ नजिकैको व्यापारिक केन्द्रहरूमा पनि चहल पहल बढेको छ। तरकारी बिक्रीबाट प्राप्त रकमले स्थानीय बासिन्दाको जीवनस्तर सुध्रदै गएको छ।
र यो योजना माग गर्ने कार्यक्रममा चाहिँ धेरै दौडधुप गर्नु पर्यो। दौडधुप गरे तापनि हामीलाई धेरै दुःख भएको छैन, अनुभव गरेनौँ हामीले। किनभने हाम्रो आवश्यकता पूर्ति गर्नको लागि चाहिँ हामीले सुनेका थियौँ योजना सिँचाइका राम्रा योजना छन्, कृषिका राम्रा योजना छन् भनेर चाहिँ सुनिएको थियो, तर पुर्याउन आउने होइन रहेछ भन्ने कुरा चाहिँ नि यो फाइल बोकेर हिँड्ने क्रममा पनि हामीले महसुस गऱ्यौँ। यो चाहिँ किसानहरूको भावनासँग जोडिएको कुरा र सिँचाइ कार्यालयले हाम्रो कुरालाई सुनिदिएको कुराले गर्दाखेरि चाहिँ सबै किसानहरूमा चाहिँ एउटा उत्साह आएको थियो डिपिआर गर्ने बेलामा। र यसपालिको हाम्रो सम्पूर्ण किसानहरूको चाहिँ नि आवाजलाई मध्यनजर अब किसानहरूको चाहिँ नि अनुभूति हेर्दाखेरि पानी लगाउनको लागि एकदम हाहाकार हुन्थ्यो। मान्छेहरूले चाहिँ नि ढुङ्गा थुनेर चपरा बोकेर थुनेर लिएर जाँदाखेरि पल्लो छेउको किसानहरूलाई सबैभन्दा धेरै समस्या थियो। अगाडिको किसानहरूले त पानी लगाइहाल्नुहुन्थ्यो, पानी बगेर जाने मुखको किसानहरूले लाई त समस्या भएन। पछाडिको किसानहरूमा चाहिँ नि झगडा हुने, वाद विवाद हुने, बोलीचाली बन्द हुने, दाजुभाइ दाजुभाइ बिचमा पनि मनमुटाव हुने अवस्था थियो। यसपालि चाहिँ हामीले त्यो समस्याबाट चाहिँ एकदम शान्ति पाएका छौँ र सबै खेतमा चाहिँ नि सिँचाइको व्यवस्थापन राम्रो भएको छ र आय आर्जनमा पनि यसले एकदम राहत पुर्याउने हामीले आशा गरेका छौँ। त्यो आशा अनुसारको काम सिँचाइको काम चाहिँ असाध्यै राम्रो हिसाबले भइराखेको छ। यसमा सिँचाइ कार्यालय र यो योजना सम्पन्न गर्ने ठेकदार ले पनि हामीलाई असाध्यै राम्रोसँग माया गरेर यो योजना सम्पन्न भयो भनेदेखि यी दुखी पीडित किसानहरूको भलो हुने थियो भन्ने हिसाबले नै काम गरिदिनु भयो र हामीले पनि त्यसको अनुभूति पाइराखेका छौँ। यो अवस्थामा चाहिँ पानी असाध्यै हामी खुसी हुने गरेर पानी सञ्चालनमा छ। यसलाई हामीले संरक्षण गर्नलाई अति आवश्यक छ र त्यो संरक्षण गर्नको लागि चाहिँ एउटा कोष खडा गरेर यसको मर्मत सम्भार र आगामी दिनहरूमा ओडा नगर अथवा जुन सिँचाइ कार्यालयले हामीलाई स्वीकृत गरेर यो योजना दिनुभएको छ, सम्बन्धित कार्यालय समेतमा चाहिँ नि क्षमता अनुसारको पहल गरिकन यसलाई दिगो राख्नको लागि हामी लागि परेका छौँ र त्यो भावी योजना हामीले बनाएका छौँ। जुन भावी योजनाले चाहिँ हामीभन्दा पछाडि आउने पुस्ताले आय आर्जनको कुरा सिकोस्, दैनिकी निर्वाहमुखी भन्दा पनि आय आर्जन गरेर हामीले चाहिँ नि आधुनिक प्रणाली र दैनिक आय आर्जन गर्ने वातावरण बनाउनको लागि चाहिँ नि प्रेरित गर्ने योजनासहित यो उपभोक्ता समितिमा छलफल गरिकन यो कुराहरू अगाडि सारेका छौँ।
जलस्रोत तथा सिंचाई विकास डिभिजन सिन्धुपाल्चोकले प्रदेश सरकारको लगानीबाट आर्थिक वर्ष 2075 चैत्र 25 गते ठेक्का सम्झौता भई सुरु भएको यस योजना आर्थिक वर्ष 2076-77 को वैशाख 2 गते सम्पन्न ज्योतिषगाउँ मुलकुलो सिंचाई योजनाबाट 46 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याएको छ। ठाडो खोलाको पानीलाई बाँध बाँधी करिब 2.3 किलोमिटरसम्म सिंचाई सुविधा पुर्याएको छ। यो योजना आउनु पूर्व एकदमै कष्टका साथ सिंचाई गर्नुपर्ने बाध्यताबाट मुक्त भएका छन् यहाँका कृषकहरू।
पहिला पानी भनेको बेलामा पुग्दैन थियो, अहिले पानी जति भन्यो त्यति ल्याउनु सकिएको छ। त्यसले गर्दाखेरि किसानलाई पनि एकदम राम्रो भएको छ। काम गर्नको लागि उपभोक्ता अनिवार्य हामी समितिको मान्छे खट्यौँ। त्यसले गर्दाखेरि कुलोमा त्यति नराम्रो भएको छैन जस्तो लागेको छ।
यस ठाउँमा यो कुलो सञ्चालनमा ल्याउनु पूर्व यसमा रहेका परम्परागत घट्टहरू विस्थापित भइसकेका थिए। हाल पुनः ती परम्परागत घट्टहरू सञ्चालनमा ल्याइएका छन्। ज्योतिषगाउँ मुलकुलो सिंचाई योजनाका उपभोक्ता निकै सक्रिय छन्। बेला बेलामा उपभोक्ताका समस्या र कुलोको विषयमा छलफल गर्ने गर्दछन्। योजना दिगो राख्नका लागि पानी पोत उठाउने र नहरमा आउने समस्याका बारेमा उपभोक्तालाई जानकारी गराउने, नहर रेखदेख गर्ने, एकजना हेरालु राखी नहर सञ्चालन व्यवस्थित गरिएको छ।
त्यहाँ कुनै कुलोमा केही टुटफुट भए र पानी बढ्ता भए खोज्ने, अनि कम भए लगाउने, अनि अब काहीँ बाढी पहिरो गयो भने समिति मार्फत जानकारी गराउने र म यही उसमा चाहिँ नि यो उसमा रहेर काम गर्दैछु।
सिंचाई सुविधाबाट वञ्चित रहेका मेलम्ची नगरपालिका वडा नम्बर 2 का कृषकहरू ठाडो खोलाबाट पानी ल्याउन सफल भएपछि सबैको प्रयासमा यो योजना सञ्चालनमा ल्याउन सकिएको र आगामी दिनमा पनि यस योजनालाई मर्मत गर्दै सक्रिय भई यसलाई दिगो बनाउन अग्रसर रहने जनप्रतिनिधिको भनाइरहेको छ।
सिँचाइ डिभिजन कार्यालयले चाहिँ जुन यो योजना परेर अहिले हामीले चाहिँ यो कुलो बनाउन पायौँ। यो बनाइसकेपछि चाहिँ सबै किसानहरूले आनन्दले घरमा बसेर चाहिँ खेतमा पानी लाग्ने पाइराखेको अवस्था छ। र चाहिँ नि हामीहरूको विशेष गरेर योभन्दा पहिला अब धान गहुँ खेती गरिन्थ्यो भने अब हिउँदमा चाहिँ हामीले तरकारी खेतीहरू गर्नको लागि पनि चाहिँ यो निरन्तर कुलो चलिराख्ने हुँदाखेरि तरकारी खेतीहरू गरेर किसानहरूको आय आर्जन बढाउन सक्ने पनि चाहिँ सम्भावनाहरू रहेको छ। र विशेष गरेर यो जुन यो योजना पार्नको लागि जुन जुन संस्थाहरूले जुन ठाउँबाट चाहिँ सहयोग गर्नुभयो त्यो संस्थाहरूलाई म यहाँको चाहिँ एउटा जनप्रतिनिधि एउटा मेलम्ची नगरपालिका 2 नम्बर वडाको वडा सदस्यको तर्फबाट हामी उपभोक्ताहरूको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूलाई मुरी मुरी चाहिँ नि आभार व्यक्त गर्दछौँ। हामी गत वर्षहरूमा पनि हामीले यो कुलामा पानी लगाउँदाखेरि एकजना चाहिँ पाले राख्ने चाहिँ काम गरेका थियौँ। अब त्यसै गरी पनि हामीले यसको कोषको व्यवस्थापन कसरी गर्न सकिन्छ, अब वडा कार्यालयबाट पनि हुनसक्छ र मैहरूबाट पनि हुनसक्छ र सम्बन्धित चाहिँ निकायहरूबाट पनि चाहिँ जुन मर्मत कोष भनेर चाहिँ आएको हुन्छ त्यसलाई पनि चाहिँ श्रम गरेर उपभोक्ताहरूलाई पनि काममा लगाएर थोरै रकमहरू हामीले जम्मा गऱ्यौँ भने त्यो रकमबाट चाहिँ यसलाई टुटफुट भएको ठाउँमा बनाउने अब चाहिँ काम गर्न सक्छौँ। र यसको उपभोक्ता समिति पनि छ। यो अहिले जति काम भएको छ यो चाहिँ टेन्डर प्रक्रियाबाट भएको छ र अब हुने बाँकी कामहरू चाहिँ उपभोक्ता समिति मार्फत पनि काम हुन्छ। उपभोक्ता समिति मार्फत काम भइसकेपछि त्यसबाट पनि हामीले मैहरूलाई केही काममा चाहिँ लगाएर श्रम गरेर केही रकमहरू जम्मा गरेर चाहिँ त्यो रकमबाट टुटेको फुटेको ठाउँहरूमा पनि चाहिँ हामी बनाउन सक्छौँ। र सम्बन्धित निकायहरूमा पनि जस्तो 10% 5% चाहिँ रकमहरू ल्याउनको लागि पनि त्यो समिति मार्फत पनि हामीले पहल गर्छौँ र आवश्यक रकमहरू त्यसबाट पनि नभएमा वडा कार्यालयबाट पनि छुटाउने र यो चाहिँ लगभग अब यसको धेरै चाहिँ नि लाभान्वित हुनेछ। 2800 रोपनी लगभग जग्गाहरू चाहिँ नि यो सिँचाइले भेट्छ।
र 1100 घरधुरीलाई समेटिएको छ। त्यस भएको हुनाले यो एकदमै यो चाहिँ महत्त्वपूर्ण पनि छ। अब आगामी दिनहरूमा गत वर्षहरूको भन्दा धान गहुँ खेती पनि चाहिँ यो सिँचाइ लगातार लागिराख्दाखेरि राम्रो हुन्छ।
आधुनिक उन्नत प्रविधि सिंचाई विकासमा आएको परिवर्तनले गर्दा हाम्रो देशका कृषकहरूलाई व्यवसायी बनाएको छ। यस्ता योजना सम्पन्न भए पश्चात रोजगारीका लागि विदेशिने युवाहरूमा कमी आएको र सरकारले पूर्वाधारको पनि विकास गरिदिने हो भने उत्पादन गरिएका कृषि उपज बजारसम्म पुर्याउन सजिलो हुने स्थानीय युवाहरूको भनाइ छ।
यत्रो चाहिँ नि हाम्रो फाँटमा यत्रो 2800 रोपनीमा चाहिँ नि यो कुलोले सिँचाइको लागि चाहिँ नि धेरै नै ठुलो उपलब्धि हासिल गरिसकेको अवस्था छ। यो कुलोबाट जुन हिसाबमा चाहिँ नि हाम्रो कृषकहरूले उपभोक्ताहरूले जुन हिसाबले चाहिँ नि प्रगति उन्मुख जाने एउटा चाहिँ नि हाम्रो एउटा अध्ययन अनुसन्धान छ। यो चाहिँ के भन्दाखेरि हामी जस्ता युवाहरू बेरोजगार हुनुपर्ने बाध्यतापट्टिबाट चाहिँ नि अब रोजगारतिर क्रमशः बढ्दै जान्छ कि भन्ने एउटा आशा पनि पलाएको छ। यसको कारण के हो भन्दाखेरि हाम्रो त एक त हाम्रो पानी बाह्रै महिना लाग्ने एउटा चाहिँ नि एउटा कन्डिसन पैदा भयो। बाह्रै महिना हामीले चाहिँ नि अब सिँचाइ गर्न पाउने भयो हाम्रो खेतीबारीमा। अनि त्यस पछाडि हामीले चाहिँ नगदे बालीतिर उन्मुख हुन पाउने भयो। हामी परम्परागत खेतीबाट चाहिँ नि जुन आजभन्दा अगाडि चाहिँ नि यो कुलो नबन्दाखेरि जुन लेभलमा चाहिँ हाम्रो धान खेती नै उत्पादनमा चाहिँ कमी आउँथ्यो, किनभने समयमा हामीले रोपाइँ गर्न सक्दैनथ्यौँ। त्यो कारण के थियो भन्दा पानीको नहरको राम्रो व्यवस्था नभएको कारणले गर्दाखेरि त्यो कन्डिसन बेहोरा थियो। अब त्यो कन्डिसनको पनि हाम्रो अन्त्य भएको छ। जग्गा जमिनमा चाहिँ के गर्न सक्छौँ भने नगदे बाली लगाएर एउटा चाहिँ परनिर्भर हुनबाट पनि जोगिने सक्ने हो कि भन्ने एउटा चाहिँ अनुमान छ हाम्रो। एउटा के छ भन्दा उत्पादन गर्ने एउटा समूह चाहिँ सिर्जना भएको खण्डमा भोलिदेखिबाट हामीले यो यहाँको चाहिँ नि सहज रूपमा हामीले काठमाडौँ केन्द्रित हाम्रो बजार राखेर यहाँका चाहिँ नि नगदजन्य पदार्थहरू तरकारी, दुध, त्यसपछि गएर चाहिँ नि अरू आलुहरू यिनीहरूहरू चाहिँ हाम्रो डे टु डे हामी बजार चाहिँ नि पुर्याउन सक्ने हाम्रो पनि एउटा पूर्वाधार तयार हुन्थ्यो। यसको लागि चाहिँ नि जस्तो बाटोको पूर्वाधारहरू भयो, बाटो त छ हामी कहाँ, तर यसलाई स्तर उन्नति गरेर अथवा चाहिँ यसलाई चाहिँ नि सबै महिना जस्तो चाहिँ नि राम्रोसँग चल्ने कन्डिसन बनाउनु पर्यो। एउटा विदेश जाने जुन युवावर्गहरूलाई लक्षित गरेर उनीहरूलाई चाहिँ नि कसरी यसबाट विदेश पलायनबाट रोक्ने भन्ने चाहिँ एउटा हाम्रो नगदे बालीमा चाहिँ हामी केन्द्रित गराएर पनि विदेश पलायनहरू रोक्न सकिन्छ कि भन्ने एउटा आशा छ।
ज्योतिषगाउँ मुलकुलो सिंचाइ योजना त एउटा उदाहरण मात्र हो। सिन्धुपाल्चोक जिल्लामा यस्ता दर्जनौं सिंचाई योजनाहरू निर्माण र पुनर्निर्माण भइरहेका छन्। स्थानीय बासिन्दाका लागि लाइफलाइन मानिएका यस्ता सिंचाई योजनाको समुचित प्रयोग गरी व्यावसायिक तरकारी खेती उत्पादनमा वृद्धि गर्न सकेमा ज्योतिष गाउँको जस्तो परिवर्तन सबैतिर देख्न सकिन्छ।